नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई सामाजिक सञ्जाल केन्द्रित लोकप्रियता र भाइरल बन्ने प्रवृत्तिबाट टाढा रहन निर्देशन दिएका छन्। उनले विधायी कार्यलाई प्राथमिकतामा राख्दै विधेयक अध्ययन र संसदीय भूमिकामा केन्द्रित हुन निर्देशन दिएका हुन्। पार्टीद्वारा आयोजित प्रशिक्षण कार्यक्रममा बोल्दै लामिछानेले संसदीय समितिहरूमा सञ्चार माध्यमको उपस्थिति देखिएपछि मात्र अभिव्यक्ति शैली परिवर्तन हुने प्रवृत्ति देखिएको टिप्पणी गरे। उनका अनुसार क्यामेराको उपस्थितिले केही सांसदहरूमा अनावश्यक उत्साह र प्रदर्शनमुखी व्यवहार देखिने गरेको छ। उनले सांसदहरूको व्यवहारबारे टिप्पणी गर्दै कतिपय अवस्थामा मतदातासम्म सन्देश पुग्ने उद्देश्यले अतिरञ्जित अभिव्यक्ति दिने प्रवृत्ति देखिएको उल्लेख गरेका छन्। उनले यस्तो गतिविधि वास्तविक अभिव्यक्ति हो वा प्रदर्शन मात्र हो भन्ने मूल्याङ्कन गर्ने जिम्मेवारी स्वयं जनप्रतिनिधिको भएको बताएका छन्। लामिछानेले अब राजनैतिक गतिविधिलाई भाइरल हुने दौडबाट बाहिर निकाल्नुपर्ने आवश्यकता औँलाउँदै सार्वजनिक बहस र कामलाई जिम्मेवारी ढंगले अघि बढाउनु पर्नेमा जोड दिए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारका नीतिहरूले आर्थिक रूपमा कमजोर वर्गलाई सबैभन्दा बढी प्रभावित गरेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले श्रमजीवी र विपन्न वर्गमाथि सरकारबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा गम्भीर असर पर्ने काम भइरहेको टिप्पणी गरे। उनका अनुसार यस्तो अवस्थाले सामाजिक असमानता थप गहिरो बनाएको छ। दाहालले कम्युनिस्ट आन्दोलनले वर्गीय हितलाई प्राथमिकतामा राख्नुपर्ने आवश्यकता औँलाउँदै अहिलेको परिस्थितिमा त्यही दृष्टिकोण अझ सशक्त रूपमा अघि बढ्नुपर्नेमा जोड दिए। उनले नेपालका कम्युनिस्ट शक्तिहरूबीच सहकार्य र एकता आवश्यक रहेको उल्लेख गर्दै वर्गीय सङ्घर्षलाई मजबुत बनाउन साझा प्रयास अपरिहार्य रहेको उल्लेख गरे। उनका अनुसार कम्युनिस्ट दलहरू एकताबद्ध भए र अघि बढे मात्र सामाजिक न्याय र वर्गीय अधिकारका सवाललाई प्रभावकारी रूपमा सम्बोधन गर्न सकिन्छ। जनमत पार्टीले समर्थन फिर्ता गरे पनि मध्य प्रदेशमा कांग्रेस नेतृत्वको सरकारलाई चार दलले निरन्तरता दिने निर्णय गरेको छ। सत्तारूढ चार दलले आइतबार वर्तमान मुख्यमन्त्री कृष्णप्रसाद यादवलाई विश्वासको मत दिने निर्णय गरेको हो। उनीहरूले विज्ञप्ति मार्फत यथाशीघ्र चाँडो विश्वासको मत लिन पनि निर्णय गरेको बताएका छन्। कांग्रेस, जसपा नेपाल, नेपाली कम्युनिस्ट पार्टी, नेकपा र लोसपा नेपालको संयुक्त बैठकले सरकारलाई निरन्तरता दिने निर्णय गरेको हो। गत वैशाख 22 गते जनमतले सरकारबाट समर्थन फिर्ता लिएको थियो। संघीय संसदको बजेट अधिवेशन भोलि सोमबारदेखि प्रारम्भ हुँदैछ। भोलि नै सरकारको नीति तथा कार्यक्रम पनि प्रस्तुत हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई भोलि सम्बोधन गर्ने कार्यक्रम रहेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताएका छन्। नेपालको संविधानको धारा 95 अनुसार राष्ट्रपतिले अपराह्न 4 बजे सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने उनले जानकारी दिए। उक्त धारामा प्रतिनिधि सभाको निर्वाचन भएपछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि राष्ट्रपतिले दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने प्रावधान रहेको छ। राष्ट्रपति पौडेलबाट नीति तथा कार्यक्रम प्रस्तुत हुने संयुक्त बैठकमा अपराह्न 3:45 बजे अगावै उपस्थित हुन प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सदस्यलाई संसद सचिवालयले अनुरोध गरेको छ। यसअघि अपराह्न 2 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठक हुनेछन्। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई 2082 को नतिजा मंगलबारसम्म सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डले नतिजा प्रकाशनका लागि आवश्यक सबै प्रक्रिया अन्तिम चरणमा पुगेको जनाएको छ। बोर्डकी सूचना अधिकारी लक्ष्मी मरासिनीले प्राविधिक काम लगभग सम्पन्न भइसकेको र कुनै अवरोध नआए 2 दिनभित्र नतिजा सार्वजनिक गरिने बताएकी छन्। उनका अनुसार अहिले रुजु तथा अन्तिम प्राविधिक परीक्षणको काम भइरहेको छ। यसैबीच परीक्षा नियन्त्रक टुकराज अधिकारीले पनि नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएका छन्। उनले सूचना प्रविधि सम्बन्धी काम पूरा भएपछि बोर्ड बैठक बोलाइने र त्यसपछि औपचारिक रूपमा नतिजा सार्वजनिक गरिने बताएका हुन्। उनका अनुसार यस वर्ष उत्तर पुस्तिका परीक्षण प्रणालीमा परिवर्तन गरिएकाले नतिजा छिट्टै सार्वजनिक गर्न सम्भव भएको हो। यसबाट विद्यार्थीले परीक्षा दिएको केन्द्रमै उत्तर पुस्तिका परीक्षण गरिएको थियो। शिक्षकहरूको सक्रिय सहभागिताका कारण मूल्याङ्कन प्रक्रिया छिटो सम्पन्न भएको बोर्डको भनाइ छ। वैदेशिक रोजगार विभागले राष्ट्रिय स्तरको दैनिक पत्रिकामा विज्ञापन प्रकाशन गरे पश्चात अनिवार्य रूपमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा सञ्चालित श्रम संचार एपमा अपलोड गरी प्रकाशन गर्न निर्देशन दिएको छ। विभागले शुक्रबार एक सूचना जारी गर्दै उक्त निर्देशन दिएको हो। विभागले वैदेशिक रोजगारीमा कामदार पठाउन इजाजत प्राप्त संस्थाले पूर्व स्वीकृत प्राप्त भएपछि वैदेशिक रोजगार नियमावली 2064 को नियम 14 बमोजिमको विवरण खुल्ने गरी कामदार छनौट गर्न नेपाली भाषामा प्रकाशन हुने कुनै राष्ट्रिय स्तरको दैनिक पत्रिकामा कम्तीमा 7 दिनको म्याद दिई विज्ञापन प्रकाशन गर्नुपर्ने व्यवस्था रहेको स्मरण गराउँदै त्यस्तो सूचना प्रकाशन गरे पश्चात अनिवार्य रूपमा श्रम मन्त्रालयद्वारा सञ्चालित श्रम सञ्चार एपमा समेत प्रकाशन गर्नुपर्ने बताएको हो। श्रम मन्त्रालयले रोजगारी खोज्ने व्यक्ति र रोजगारदाताहरूलाई एउटै प्लेटफर्ममा जोड्ने उद्देश्यले श्रम संचार नामक एप सञ्चालन गरिरहेको छ। नेपाली कांग्रेसको भातृ संस्था नेपाल तरुण दलमा विधानअनुसार तदर्थ समिति गठन गर्नुपर्ने आवाज उठ्न थालेको छ। गत वैशाख 21 गते सम्पन्न नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले कार्यतालिकाभित्र महाधिवेशन गर्न नसकेका सबै भातृ संस्थाहरू विघटन गर्ने निर्णय गरेसँगै तरुण दलमा नयाँ नेतृत्व चयनको रस्साकसी सुरु भएको हो। तत्कालीन केन्द्रीय अध्यक्ष विधान गुरुङले राजीनामा दिएपछि स्वत विघटन भएको तरुण दल सहितका भ्रातृ संगठनहरूको महाधिवेशन सम्पन्न गर्न आवश्यक व्यवस्था मिलाउने जिम्मेवारी सभापति गगन थापालाई दिएको छ। सो निर्णय अनुसार महिला संघमा तदर्थ समिति बनिसकेको भए पनि तरुण दलमा भने विधानको पालनालाई लिएर विवाद देखिएको छ। विधान विपरीत नेतृत्व चयनको गृहकार्य भइरहेको भन्दै तरुण दलका नेता तथा कार्यकर्ताहरूले यस्तो स्थिति आएमा समानान्तर समिति गठन गर्ने चेतावनी समेत दिएका छन्। राष्ट्रिय जनमोर्चाले हालै गरिएको प्रधान न्यायाधीशको नियुक्तिप्रति आपत्ति प्रकट गरेको छ। शनिबार बसेको पार्टीको केन्द्रीय कार्यालयको बैठकले उक्त नियुक्ति प्रधान न्यायाधीशलाई सरकारको नियन्त्रणमा लिने उद्देश्यले निर्देशित रहेको ठहर गरेको हो। अध्यक्ष चित्रबहादुर केसीद्वारा जारी प्रेस वक्तव्यमा नवनियुक्त प्रधान न्यायाधीश सो पदका लागि उपयुक्त पात्र नभएको उल्लेख गरिएको छ। विगतमा उनले गरेको फैसलाका कारण सरकारको आयमा ठूलो नोक्सानी पुगेको र उक्त कदमले उनको दृष्टिकोण न्यायपरक नभएको पुष्टि गर्ने पार्टीको दावी छ। त्यो फैसलाले उनको दृष्टिकोण न्यायपरक नभएको कुरामा कुनै शङ्का रहन्न भन्दै पार्टीले नियुक्तिको योग्यतामाथि प्रश्न उठाएको छ। नेपाल क्रिकेट संघ क्यानको साधारण सभामा संघका अध्यक्ष र राष्ट्रिय खेलकुद परिषद सदस्य सचिवबीच सवाल जवाफ भएको छ। संघ नवीकरणको विषयलाई लिएर सम्बोधनका क्रममा घुमाउरो रूपमा सवाल जवाफ भएको हो। विराटनगरमा आइतबारबाट सुरु भएको क्यानको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहताले सबैले कानुनको पालना गर्नुपर्ने बताएका थिए। कसले कति कानुन मिच्यो, को कति बलियो भन्दा पनि सबै गतिविधि कानुन सम्मत बनाउनु पर्ने उनको भनाइ थियो। क्यानले 2082 असारसम्मका लागि नवीकरण गरेको छ, त्यसयता नवीकरण गरेको छैन। नेपाल प्रिमियर लिग एनपिएलको हिसाब पनि क्यानले पारदर्शी गरेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीको विषयमा छानबिन गर्न सहयोग नगरेको भन्दै युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषदलाई पत्र लेखेको थियो। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।